ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ।
ल मान्य सदस्य रोक्नु।
ज्ञानेन्द्र शाही जस्तो जनताका आवाजहरू त्यहाँ उठाउने हो, त्यो रवि लामिछाने चाहिएको हामी। पदको लागि मरियत्य नगर्ने।
यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ।
ल मान्य सदस्य रोक्नु।
ज्ञानेन्द्र शाहीले त्यहाँ सार्थक ढङ्गले त्यहाँ प्रस्तुत गरेकोमा सारा एकगठ भएर त्यो ज्ञानेन्द्र शाहीलाई फाँसी दिन मिल्ने भए फाँसी नै दिइदिन्थे। अब मैले यति भने त्यस्तो राउटेको कार्यकर्ता हुने डाक्टर साहब भन्छन्।
र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाब दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो?
प्रचण्डहरूको लागि लाजमर्दो एउटा स्थिति कुनै अर्को हुन सक्छ र?
नागरिक जन्म न नपाउँदै उसको थाप्लोमा 71,319 रुपियाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ